आमामामा, यत्रो छ साथीहरू। Oh my God.
नमस्कार साथीहरू, स्वागत छ तपाईँलाई मेरो युट्युब च्यानलमा। आज म सोमबार शनिबार दिन बिहानै वन गएको थिएँ, वन अनौठो देखेँ, त्यसबाट अनौठो गन्ध पनि आएको थियो। अनौठो गन्ध पनि यो मेरो लागि परिचित गन्ध थियो। यसो हेरेको बोट हेरेको जुन मैले पहिला पनि देखेको थिएँ। यो बोट, यो चाहिँ हाम्रो स्थानीय स्तरमा पाइने जडीबुटीको बोट रहेछ, जसको नाम चाहिँ मलाई थाहा छैन, तर यसलाई अङ्ग्रेजीमा कोडोनोप्सिस भन्ने रहेछ।
भनिने रहेछ। कोडोनोप्सिसलाई नेपालीमा के भनिन्छ भन्दाखेरि यसलाई विशेष त्यस्तो खालको नाम छैन भन्ने खालको गुगल जेमिनाईले त्यस्तो खालको एन्सर दियो। त्यसपछि यसको औषधीय गुणहरू के के हुन् त भन्दाखेरि यसले पाचन शक्ति बढाउने, त्यसपछि औषधीय गुण हुने, त्यसै गरी इम्युन पावर बढाउने, यस्तो यस्तो खालको गुणहरू हुँदो रहेछ। अब यसको बारेमा मैले यसलाई खनेको साथीहरू भिडियोलाई
यो हाम्रो स्थानीय स्तरमा पाइने जडीबुटी हो, जसको मैले नाम थाहा नभएको, यो खान मिल्छ भन्ने मलाई थाहा छ साथीहरू।
ओहो के हो? आमामामामा, यत्रो छ।
Oh my God! Right,
right.
Oh my God, कति ठुलो हो यो भाइ। यति मोटो सस्तो मलाई लागेको थिएन साथीहरू। यस्तो छ है, यो रुगाको लागि हुन्छ भन्छ कि मलाई चाहिँ रुगा कम लाग्छ साथीहरू, त्यही भएर खाइरहेको छैन। मलाई 2 दिन आउँछ लागिहाल्यो, 2 3 वर्षमा हो, त्यही भएर मैले खाएको छैन, खाएको छैन। र सुन्न चाहिँ यसले चाहिँ रुगाको लागि एकदम राम्रो काम गर्छ यसले भन्छ कि। अन्त अब एलोप्याथीमा रुगाको औषधि छैन, लाग्छ भन्छ होइन। अनि यसको चाहिँ निम्न गर्ने खालको औषधि चाहिँ छैन। यसले चाहिँ इम्युन सिस्टम, इम्युन होइन, यस्तो छैन। यति ठुलो यति ठुलो
बहिनीलाई स्वाद नै गन्ध नै एकदम।
छुट्टै साथीहरू। माथि पनि देखेँ। यसको चाहिँ अब म यो अहिले लगिदिँदाखेरि यो चाहिँ हाम्रो यसको भित्रको यो फल चाहिँ कन्दमूल चाहिँ चिया बनाउन लागि प्रयोग गरिन्छ। म विशेष गरी चिया पनि खाँदिनँ, त्यही भएर। तर यसको चिया खायो भने चाहिँ पेट दुखेकोहरू निको हुन्छ भन्छ है। मलाई थाहा भए अनुसार चाहिँ धेरै हाम्रो गाउँतिर यस्तो प्रयोग गरिरहेको हुन्छ। यसको प्रयोग गर्दाखेरि चाहिँ पेट दुखेकोहरू निको हुन्छ भन्ने गरिन्छ। मैले चाहिँ प्रयोग गरेको छैन, म चिया पनि कम खान्छु, त्यही भएर। ल साथीहरू, हस् धन्यवाद, यति भिडियो।